सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत अहिले म नयाँ एउटा कविता लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मेरो आजको यस बसाइमा हजुरहरूलाई म स्वागत गर्दछु, अभिनन्दन गर्दछु। म मेरो कविता उनले मलाई सम्झिएको बेला शीर्षकमा वाचन गर्न गइरहेको छु। यो कवितालाई हजुरहरूले सुनेर आफ्नो प्रतिक्रिया जनाउनु नै हुनेछ भन्ने अपेक्षा गरेको छु। मेरो कविताको अब सुरुवात गर्दैछु। मेरो कविता पानी परेर सडक हिलो, घाम लागेर सडक धुलो, बादल लागेर आकाश मैलो, बुढो भइएछ कपाल छैन कालो। पानी परेर सडक हिलो, घाम लागेर सडक धुलो, बादल लागेर आकाश मैलो, बुढो भइएछ कपाल छैन कालो। कपाल त मेरो सेतै छ, यी हजुरहरूलाई म देखाउँछु। मेरो कपाल यही हो। यता यता हेर्नु होला, काहीँ छैन कालो भन्ने। कालो भन्ने यही टोपी मात्रै हो। जीवनको उकालीमा माया र मायालुको पर्खाइमा अस्ताउन लागेको घामलाई हेर्दै बसिरहेको छु गोधुली साँझमा। जीवनको उकाली ओह्रालीमा माया र मायालुको पर्खाइमा अस्ताउन लागेको घाम हेर्दै बसिरहेको छु गोधुली साँझमा। राम्रा विचारलाई समेट्दै, नराम्रा विचारलाई त्याग्दै, कसैप्रति द्वेषभाव नराखी निरन्तर एक्लै अघि बढ्दै। राम्रा विचारलाई समेट्दै, नराम्रा नराम्रा कुविचारलाई त्याग्दै, कसैप्रति द्वेषभाव नराखी निरन्तर एक्लै अघि बढ्दै। बोटका फलहरू पाक्ने बेला, पाकेका फल चाख्ने बेला, कुनै मिठो त कुनै टर्रो धेर, मौसमको फल चाखौँ नगरौँ अबेर। बोटका फलहरू पाक्ने बेला, पाकेका फलहरू चाख्ने बेला, कुनै मिठो त कुनै टर्रो धेर, मौसमका फलहरू चाख्न नगरौँ अबेर। हिमालको चिसो हावा बहन्छ, नेपाली हौ तिमी गर्व गर भन्छ, वीरका सन्तान हामी आजभोलि किन हुँदैछौँ बदनामी। हिमालको चिसो हावा बहन्छ, नेपाली हौ तिमी गर्व गर भन्छ, वीर पुस्ताका सन्तान हामी आजभोलि किन हुँदैछौँ बदनामी। खोला सुसाएको बेला, मैले उनलाई सम्झिएको बेला, उनले मलाई सम्झिएको बेला, बाडुली चल्छ कोही कोही बेला। खोला सुसाएको बेला, मैले उनलाई सम्झिएको बेला, उनले मलाई सम्झिएको बेला बाडुली चल्छ कोही कोही बेला, बाडुली चल्छ कोही कोही बेला। मैले चाहिँ मेरो आफ्नो कविता हजुरहरूलाई वाचन गरेर सुनाएँ। कविताहरू मेरो आज यो 89औँ भाग हो। भोलि म 100औँ भाग भन्नेछु। हजुरहरूले मेरो 100औँ भागसम्म मलाई अहिलेसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी कविता भन्दाखेरि पनि हजुरहरूले श्रृङ्खलाबद्ध कवितामा साथ दिनु नै हुनेछ भन्ने अपेक्षासहित अहिलेलाई म हजुरहरू समक्षबाट ओझेल हुन चाहन्छु। भोलि पुनः भेट हुने नै छ। जय देश, जय जननी।